अन्य जिल्लाहरूमा यो हर्क साम्पाङजी जानुभयो नि, हैन, जानुभयो। अब त्यहाँको माहौल त्यहाँ हेर्नुहोस् त,
तपाईहरु तयार हुनुहुन्छ? तपाई श्रमदाता बन्न तयार हुनुहुन्छ? चप्पलमा आइराखेको छु, हैन? यदि यो देश धनी भयो भने मात्रै मैले चाहिँ सुट बुटमा आउनुपर्छ भन्ने मेरो मान्यता हो, है।
ती जिल्लाहरूमा बसेको हो कि मैले फोन गरेँ त्यहाँ, के हो मैले त बडा यो त छोटो समयमा हर्कजीको त त्यहाँ होइन। केशव सर, हामी पनि अचम्म छौँ, हाम्रै पार्टीको पनि हामी ठुला ठुला दलको कार्यकर्तालाई पनि मैले त्यो जुलुसमा देखेँ नारा लाउँदै गएको भन्यो। ल हेर्नुहोस्, अब त जीबी राई कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न त्यो पो सन्देह चाहिँ हुन थाल्यो त। मलाई पनि अचम्म लाग्छ, त्यो व्यक्तिको त अहिले नामै आउन छोड्यो, त्यो व्यक्ति छ कहाँ? जीबी राईलाई ल्याउने बित्तिकै अनुसन्धान हुनु यदि भयो भने लहरो तान्दा पहरो हुन्छ, सुरक्षा थ्रेट भयो नि त। अब यो किन आयो, कहाँबाट आयो, के कारणले आयो, यो कसरी आयो, कि यो यसको स्रोत के हो? राजनीतिक दलहरूले चाहिँ नि चुनावलाई अलिकति टाढा लैजानको लागि चुनाव सकभर चाहिँ नहोस् भन्ने होइन, त्यो मनसाय राखेर कोही व्यक्तिलाई प्रयोग गरेको हो पनि हुनसक्छ होइन। हतियार र चाहिँ कैदी बन्दी, यो मैले अहिलेको बेलामा सुरक्षा निर्वाचनको बेलामा मुख्य चुनौती यी हुँदैनन्। हेर्नुहोस्, मुख्य चुनौती मैले भनेको मुख्य शब्द मुख्य चुनौती चाहिँ नि को हुन्छ भन्दाखेरि पोलिटिकल पार्टीहरू हुन्छ। तपाईँहरू आफै पार्टीहरू नै चाहिँ नि भिडन्तको मानसिकतामा बस्नुहुन्छ भने सुरक्षा थ्रेट त बढ्ने नै भयो नि। प्रहरी त चाहिँ नि सुरक्षाकर्मीहरू त भिड नियन्त्रणमै सबै समय दिनु पर्यो भने अनुसन्धान गर्ने कहिले? आजको मितिसम्म पनि लुटिएका हतियार र यो अपराधीहरूबाट कतै तपाईँले डिस्टर्ब भएको देख्नु भएको छ?
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
10 जना पूर्व अथवा अहिलेकै भिआइपीहरूलाई ज्यान मार्ने धम्की सहित जो इमेल एक्सट्रिमिस्ट ग्रुप अफ नेपालबाट सार्वजनिक भयो, यस्तो खालको कुराहरू चाहिँ योभन्दा अगाडि राज्यले कतिपय अवस्थामा चासो नदिँदाखेरि अप्ठ्यारो परो भनेर पनि आए। खास गरी चाहिँ नि तत्कालीन न्यायाधीश रणबहादुर बमदेखि अनेकन कुराहरू जोडिँदाखेरि अब यो प्रकरणलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर
यो खुलेआम एक खालको चुनौती रूपमा आयो। आर्जु राणादेखि दुर्गा प्रसाई, रमेश लेखक सबैलाई, अख्तियारका प्रमुखलाई समेत ज्यान मार्ने धम्की आयो।
हरिजी, जुन कुरालाई इस्युको रूप इस्यु बनाएर धम्की आएको छ नि, त्यस्तो के अरे भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएका त सयौंको सङ्ख्यामा छन् होइन। योभन्दा पनि जुन जतिजना व्यक्तिहरूको नाम आछ उहाँहरूमा उनीहरूले लगाएको आरोपको चाहिँ नि आधिकारिकता के हो त्यो त अब इमिडिएटली राज्यले चाहिँ नि सम्बोधन गरि नै हाल्ला होइन, किनभने सुरक्षा थ्रेट भयो नि त। अब सबैभन्दा ठुलो कुरो त सुरक्षा थ्रेट भयो। व्यक्ति जो जुन आरोप त्यो समूहले लगायो नि उहाँहरूलाई, उहाँहरूको त्यो चाहिँ नि आरोपमा सत्यता कति छ त्यसको त छानबिन चाहिँ नि राज्यले गर्नु पर्यो।
राज्यले गर्नु पर्यो।
सँगसँगै प्यारलली सेक्युरिटी थ्रेट पनि देखियो, किनभने विगतमा न्यायाधीशलाई चाहिँ हेर्नुहोस् होइन, लाजिमपाटमा भएको हत्यालाई चाहिँ नि हेर्नुहोस्, त्यो बेला पनि त तपाईँको सङ्केतहरू त चाहिँ नि आएको थियो नि त होइन, जानकारी आएको थियो थ्रेट छ भन्ने।
लाजिमपाटमा तत्कालीन त्यो सञ्चार उद्यमीको,
हजुर हजुर होइन, अब विभिन्न समूहले होइन, अब यो चाहिँ नि अर्कै समूह फेरि निस्क्यो, यो समूहको त हामीलाई चाहिँ नामै थाहा थिएन होइन।
हजुर हो। अनि यो समूहको चाहिँ बडो इन्ट्रेस्टिङ चाहिँ अदालत यो के कैदबाट भागेका व्यक्तिहरूलाई प्रयोग गरेर अनि म चाहिँ मारिदिन्छु भनेर सुपारी, यो खालको कुराहरू पो आयो।
हजुर हो होइन, एउटा के अरे तपाईँको सेन्सिटाइज होइन, एकदमै त्यो के अरे परिस्थितिलाई एकदम संवेदनशील चाहिँ नि बनाउने कुनै नियत हो कि हो के हो? यो त राज्यले त मैले त्यो दिनदेखि नै राज्यले एकदम गम्भीरता लिएको मैले सुनेको छु। अब सुरक्षाकर्मीको त झन् यो दायित्वै भयो होइन, यो किन आयो, कहाँबाट आयो, के कारणले आयो। अब त्यस्तो आरोप यदि उहाँहरू लक्षित जुन आरोप छ त्यस्तो आरोप लागेका त व्यक्ति त मैले तपाईँलाई भने सयौँको सङ्ख्यामा छन् यहाँ, उनीहरूलाई त त्यस्तो केही आएको छैन होइन। यो त अब गम्भीर विषय चाहिँ नि हो हेर्नुहोस्। त्यसले गर्दा छानबिन चाहिँ नि राम्रोसँग चाहिँ हुनुपर्छ, किनभने यो त तपाईँको के अरे जो जो व्यक्तिहरूको सम्बन्धमा चाहिँ नि थ्रेट गरिएको छ नि, ती व्यक्तिहरू त सबै प्रत्यक्ष रूपले संलग्न भएको अथवा कुनै भ्रष्टाचार चाहिँ नि क्रिया कोही कोही त होलान्, कोही कोही होलान्, तर सबैलाई चाहिँ नि एउटै डालोमा राख्ने खालको चाहिँ नि व्यक्तिहरू त्यहाँ देख्दिनँ म त।
हो हो
के कारणले आयो त्यो नामहरू होइन? अब राज्यले चाहिँ छानबिन गरिरहेकै अवस्था छ।
हो। अब त्यो अख्तियारको आधिकारिक इमेलमा त्यसरी इमेल लेखेर त्यो इमेलमा पनि फेरि त्यो प्रकाश पाठक भन्नेको नाम र चाहिँ हाम्रो केन्द्रीय कमिटीले तपाईसहित 10 जना भ्रष्ट प्रशासक र अस्थिर सरकारका कारण सत्तामा आएकाको हत्या गर्ने निर्णय गरेकोमा दुखी छौँ।
हजुर
तपाईँले राजीनामा दिनुपर्छ वा मारिनुपर्नेछ। तपाईँले 10 दिनभित्र राजीनामा दिएमा हामी आक्रमण गर्ने छैनौँ। यो कसैबाट परिलक्षिततर्फ त देखिँदैन।
हजुर
राजीनामा दिएछ भने चाहिँ ठिकै छ, भ्रष्टाचारी हो भने त कारवाहीको कुराहरू पनि त ल्याउनु पर्यो।
हो मैले त्यही भने, जस्तो पूर्व प्रहरी महानिरीक्षकज्यूहरू हो, उहाँहरूको पनि नाम आएको छ होइन? सुडान काण्ड, सुडान काण्डमा प्रत्यक्ष रूपले उहाँको संलग्नता म आजको मितिसम्म पनि थियो भनेर मान्दिनँ। त्यहाँ चाहिँ नि पोलिटिकल फिगरहरू जसको त्यो बेलामा प्रशस्त नाम चाहिँ नि आयो र वास्तविकता पनि थियो जस्तो मलाई लाग्छ, तर उहाँहरू लक्षित अनुसन्धान नै भएन होइन, भएन नि। अब उहाँहरूमाथि पनि छ यो थ्रेट, हेर्नुहोस्। त्यसले गर्दा यो कहाँबाट आयो, यो स्रोत के हो, यो चाहिँ नि छानबिन गर्न एकदमै जरुरी छ हेर्नुहोस् होइन। बेला बेलामा चाहिँ नि के अरे होक्स कलहरू चाहिँ नि आउँथ्यो नि, त्यो चाहिँ बेग्लै भयो होइन। यो त अब इमेलबाटै, इमेल भनेपछि त अब होक्स कल भनेपछि त त्यो चाहिँ नि कोबाट आयो आयो हुन्थ्यो, यो त आधिकारिक चाहिँ नि हुन्छ हेर्नुहोस् होइन। यो त पत्ता लगाउन गाह्रो पनि हुन्न। मैले कता न्युजमा चाहिँ नि हेरेको थिएँ, अब सही हो कि होइन, प्रहरी सुरक्षाकर्मीहरूले दुई तिनजना कतिलाई चाहिँ नि डिटेन पनि गरिसक्यो होइन, समाति पनि सकेको छ र अन्य व्यक्तिको हकमा चाहिँ नि छानबिन पनि हुँदैछ भन्ने भएको थियो होइन। तर यसले के गरिदियो भन्दाखेरि 81 के अरे सुरक्षा थ्रेट चाहिँ नि बढाइदियो कि हेर्नुहोस्।
हजुर हजुर। तर अब त्यहाँ चाहिँ त्यो जो व्यक्तिले धम्की दिए ती व्यक्तिले चाहिँ आफूलाई प्रहरीले खोजी गरिरहेको भन्ने कुरा पनि छ भनेका छन् उनले।
हजुर हजुर
र उनले त्यहाँ चाहिँ मेरो कल डिटेल हेर्नका लागि अदालतबाट अनुमति लिनु पर्थ्यो। मैले सूची सार्वजनिक गरेको केही घन्टामै प्रहरी प्रशासनको दुरुपयोग गरेर प्रेम राईले जुन किसिमको धरपकड गरिरहेको छ, मेरा केटाहरू 5-7 जना पक्राउ भएको मैले सुनेको छु। यति छिटो अपराधीलाई पक्राउ गर्ने हो भने नेपालमा सुशासन कायम हुन्थ्यो, त्यतातर्फ ध्यान छैन। मैले जुन किसिमले थ्रेट दिएको थिएँ खुरुक्कन राजीनामा दिनुको सट्टा मेरो विचारमा प्रेम राईको आयु लामो छ जस्तो मलाई लाग्दैन, 10 दिन अगाडि नै सकाइदिन्छु। यो कस्तो खालको फेरि यो चाहिँ त्यो सेन्सेसन क्रिएट गर्न खोज्या हो यो।
होइन, यो मलाई अचम्म लाग्छ। यसमा सबै कुरो थाहा छ हेर्नुहोस्, यो व्यक्ति जसले इमेल चाहिँ नि पठाए यसलाई सबै थाहा छ, अदालतबाट अनुमति पनि लिनुपर्छ भनेपछि यसलाई चाहिँ नि यो अलिकति नलेज भएको यो व्यक्ति मलाई लाग्छ होइन, जेसुकै भए तापनि होइन, यसको वास्तविकता के हो होइन। कसैलाई के अरे त्रासमा राख्ने अवस्था आजभन्दा 8-10 वर्ष अगाडिको काण्डको व्यक्तिहरूको नाम पनि आयो, जुन चाहिँ नि कोर्टबाट चाहिँ नि के अरे सजाय चाहिँ पाइसक्नु भएको छ। हाम्रै आइजी साहबहरू भन्नुहोस्, अरू अन्य भन्नुहोस्, यो कसरी आयो कि यो यसको स्रोत के हो
तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्की समेत जोडिएर आयो
समेत छ हेर्नुहोस्। अब उहाँ चाहिँ नि गएको कति वर्ष भइसक्यो, 10-11 वर्ष भइसक्यो।
भइसक्यो।
जे होस्, यो चाहिँ नि अलिक गम्भीर विषय आएको छ होइन, यो माथि राम्रोसँग चाहिँ नि छानबिन चाहिँ हुनुपर्छ हेर्नुहोस्। यो त फेरि यो यसै गरी चाहिँ नि राम्रोसँग यी व्यक्तिहरूलाई यदि यो जेन्युन चाहिँ नि थ्रेट हो होइन, सही हो भने यिनीहरूलाई त चाहिँ नि समाते नसमात्ने हो भने वा यो चाहिँ नि यो जुन के अरे इमेल आएको छ त्यसलाई चाहिँ नि राम्रोसँग चिरफार चाहिँ नि नगर्ने हो भने त नजिर चाहिँ नि हुन्छ हेर्नुहोस्। अन्य
जसले जसलाई जतिखेर जसरी धम्की दिए नि हुने भयो।
गरे पनि हुने हो, यो त त्रासको, त्यो पनि कहिले आछ भन्दाखेरि यो चाहिँ नि निर्वाचनको सङ्घारमा आछ हेर्नुहोस् है।
अब यो एउटा इन्ट्रेस्टिङ पार्ट यतापट्टि चाहिँ जस्तो अब प्रहरीले त अनुसन्धान गरिरहेको भनिसकेकै छ, उनले चाहिँ नि म भारतमा रहेको र आफू जहाँ जहाँ बसेको त्यहाँ त्यहाँ प्रहरी पुगेको, यदि राजीनामा नदिने हो र अदालत र प्रहरीको दुरुपयोग गरेर जुन किसिमको काम गरिरहेको छ, मैले इन्डियाको जुन जुन ठाउँमा शरण लिएको थिएँ ती ती ठाउँमा प्रहरी पठाएर मलाई घरको ओनरले फोन गरेको थियो, 8-10 ठाउँमा म जहाँ बसेको थिएँ प्रहरी पठाएर मलाई पक्राउ गर्न खोजिँदैछ, तर सक्दैन, म अति नै गोप्य ठाउँमा छु, म 1 घन्टामा 4 ठाउँ परिवर्तन गरिरहेको हुन्छु, म भन्न चाहन्छु मलाई समात्नुको सट्टा ज्यानको सुरक्षा गर।
हजुर हजुर
फेरि यस्तो यो चाहिँ के हो यो?
एकदम एकदम तपाईँको सङ्गठित रूपले यस्तो काम गर्ने व्यक्तिले आफ्नो पहिचान खुलाउँदै जाँदैन। यसले त खुला छ नि त, म भारतमा छु हेर्नुहोस् है, यसले आफ्नो पहिचान आफैले खोल्दै हिँडिरहेछ। यो म्याक्सिमम तपाईँको इमेल पठाउने, पत्राचार गर्ने, मिडिया चाहिँ नि प्रयोग गर्ने भनेको के भन्दाखेरि यसले आफ्नो चाहिँ नि के अरे गोपनीयता आफै चाहिँ नि भङ्ग गरिरहेछ।
फेरि भिडियोमै आएर अभिव्यक्ति पनि दिएको छ,
हो, त्यही त यस्तो यो त एकपटक आउँछ होइन, यदि सत्य हो भने एकपटक आउँछ प्रायः जसो होइन, मेरो अनुभव। तर त्यो चाहिँ के हुन्छ भने एकदमै गोप्यता चाहिँ नि मेन्टेन गर्छन् हेर्नुहोस् होइन। अब म पटक पटक मैले सेल्टर चाहिँ नि के अरे आफ्नो ठाउँ चाहिँ नि परिवर्तन गरिरहेको छु भने यो हल्का रूपले थ्रेट गरेको जस्तो मलाई लाग्छ, तर पनि यसलाई चाहिँ नि गम्भीर रूपले लिनुपर्छ हेर्नुहोस्।
ठाउँ परिवर्तन गर्ने। जस्तो अब यस्तो यो खालको चाहिँ के राज्य संयन्त्रलाई प्रहरीलाई एक खालको चुनौती दिउन त के चाहिँ गर्दा रहेछन् भन्ने कोणबाट टेस्टिङ यो गर्ने अथवा चाहिँ यसो गरिसके पछाडि हाइलाइटमा आउँछ भन्ने मनोवृत्ति, यो केले गाइड गरे हुन्छ?
हो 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 सोसियल मिडिया, त्यही भएर त तपाईँको सोसियल मिडियाले धेरै चाहिँ नि के अरे अपराध पनि निम्ताएको छ नि। राम्रो पनि प्लेटफर्म हो नि त्यो त, शिक्षाप्रद चाहिँ नि प्लेटफर्म हो, तर त्यसले चाहिँ नि अपराधलाई पनि जन्म दिएको छ नि होइन। यसमा चाहिँ नि एकदम गम्भीरताका साथ चाहिँ नि निगरानी गर्न चाहिँ नि जरुरी छ हेर्नुहोस् है। अब सुरु डे वान देखि नै सुरक्षाकर्मीको सक्रियता भएको भन्ने समाचार पनि आएको छ होइन। यसलाई चाहिँ नि चिरफार चाहिँ नि एकदम जल्दी गर्नुपर्छ। निर्वाचन चाहिँ नि आइसक्यो, एकातिर चाहिँ नि पार्टीहरूले यो भएको वातावरण छ भन्छ, फेरि भएको वातावरणमा हजुर
म यसपट्टि आउँछु, तर यहीँनिर चाहिँ जस्तो यो कुरालाई लिएर कतै अब भोलि कथम कदाचित कोही व्यक्तिमाथि केही भइहाल्यो भने यहाँ चाहिँ एउटा हिंसा, आतङ्क र अस्थिरता मचाउन चाहने तत्त्वहरूबाट नै त्यो साङ्गठनिक रूपमा परिचालित भएको हुन सक्ने सम्भावना हुन्छ।
हुनसक्छ, किन अशान्ति अनरेस्ट होइन मचाउनको लागि सधैँभरि त्यही चाहिँ नि अवस्था होस् भन्ने चाहने तत्त्वहरू पनि त चाहिँ नि हुन्छन् नि, त्यो पनि कोहीबाट प्रायोजित होलान्, ती व्यक्ति आफै सम्पूर्ण नभएर त्यसलाई चाहिँ नि ह्यान्डल गर्ने कोही होलान् होइन, त्यो पनि हुन सक्छ के हेर्नुहोस्। फेरि यो जति पनि व्यक्तिको बारेमा नाम आएको छ, कसैको बारेमा त मुद्दा पनि चलिसक्यो, अदालतले निर्णय पनि गरिसक्यो, त्यस्तो मुद्दा पनि अहिलेको बेला चाहिँ नि आएको छ हेर्नुहोस्। योभन्दा गम्भीर प्रकृतिको के अरे अपराधमा भ्रष्टाचारको कसुरमा संलग्न भएका व्यक्ति धेरै छन्। मैले यहाँलाई भने नि अघि सयौँ सङ्ख्याभन्दा पनि ज्यादा छन् योभन्दा गम्भीर प्रकृतिको अपराधमा। तर त्यतातिर कुनै पनि चाहिँ नि इमेलले चाहिँ नि बोलेको छैन। त्यसले गर्दा यो के हो होइन, यो वातावरण चाहिँ नि अलिकति के अरे समाजलाई नै भयभीत बनाउनको लागि हो कि सधैँ अनरेस्ट चाहिँ नि निम्ताउने चाहिँ नि हो कि, यसको चाहिँ नि नियत के हो त्यो बुझ्न चाहिँ नि जरुरी छ एकदमै।
एउटा विषय चाहिँ सर भूमि ल्याउन खोज्ने, जस्तो अब हजुरको यो 3 दशकको प्रहरी करियरमा चाहिँ यस्ता खालका धम्कीहरूले केही मानेमा राख्ने हुन्छ, प्रहरीहरूले यसलाई चाहिँ अलि सिरियस लिने हुन्छ कि होइन कोही व्यक्तिले गरेको होला भन्ने हुन्थ्यो, यो के लाग्छ?
होइन होइन होइन, यो त गम्भीरताका साथ चाहिँ नि लिन्छ हेर्नुहोस्। त्यसमा पनि अहिले त यो जति पनि व्यक्तिहरू यो त जे होस् न राज्य सञ्चालनका उपल्ला तहमा कोही बसिसकेका कोही चाहिँ अझ पनि छन् नि होइन, त्यस्तो विषयलाई त सुरक्षाकर्मीले गम्भीरतापूर्वक चाहिँ नि लिन्छ हेर्नुहोस्। यो चाहिँ नि क्र्याकडाउन पनि छिटै होला, किनभने अहिले त डिजिटल प्रमाणहरू कै कारणले गर्दा यति चाँडो चाँडो चाहिँ नि केसहरू चाहिँ नि सल्भ भइरहेको छ होइन। पहिला त चाहिँ नि गाह्रो हुन्थ्यो नि होइन।
अब यो म सम्झिन्छु जति बेला चाहिँ त्यो रिपोर्टिङको फेज थियो, त्यो संसदमा चाहिँ जब त्यो संविधान सभा पहिलो फेलर भयो त्यति बेला एउटा देवराज क्रान्ति के भन्ने थिए, कहिले प्रज्ञा प्रतिष्ठानमा बम पड्काउने के गर्थे, कहिले कता, मलाई चाहिँ ल म चाहिँ यो सांसदहरूलाई सफाया गर्नु पर्यो यो खालका कुराहरू गर्थे मलाई, त्यो मलाई भन्ने होइन तपाईँको खास के हो समस्या भनेपछि।
हजुर हजुर हजुर
अनि त्यो पछि त्यहाँ त्यो आयल निगममा एकचोटि बम पड्क्यो र 3 जना व्यक्तिहरू त्यति बेला मरे, हजुरले यसो याद गर्नु।
हो, मलाई थाहा छ।
त्यो आपराधिक पृष्ठभूमि भएको व्यक्तिले चाहिँ पहिला मिडियाकर्मीहरूलाई सूचना दिने अथवा त्यो के हो हाइलाइटमा आउन चाहने हो कि के देवराज क्रान्ति यस्तै के थियो, अहिले त जेलमा छ त्यो व्यक्ति, जस यो खालको कुराहरू चाहिँ सूचना दिने, जो सञ्चार माध्यममा पहिला हालिदिने, यो गर्छु है म भनिदिने, यो खालको चाहिँ त्यो के मानसिकताले तिनीहरू गाइडेड हुन्छन् सर?
एउटा हो,
यो चाहिँ
एउटा चाहिँ के हुन्छ भने सन्की प्रवृत्तिको व्यक्तिहरूले पनि यस्तो चाहिँ नि हरकत गर्छन् हेर्नुहोस् होइन। मेन्टल हुन्छ नि कोही त, कोही मेन्टल हुन्छ नि होइन, यिनीहरूले गर्छ बेला बेलामा चाहिँ नि केही मैले ठ्याक्कै यही घटना भनेर भन्न सकिनँ होइन, बेला बेलामा यस्तो चाहिँ नि कृत्यहरू भएको विगतमा पनि हामीले चाहिँ नि सुनेको हो होइन। यो एउटा सनकमा चाहिँ नि एकदम चाहिँ नि यस्तो समाचारहरू बाहिर चाहिँ नि ल्याइदिने होइन, एउटा मेन्टल प्रवृत्तिका चाहिँ नि व्यक्तिहरू पनि यस्तो चाहिँ नि काममा चाहिँ नि संलग्न हुने गरेको देखिएको छ। हेर्नुहोस्।
अब अहिले यहाँ चाहिँ यस्तो बेलामा यो कुराहरू आयो कि केही भ्रष्टाचारको अभियोग अथवा लागेका व्यक्तिहरूलाई सिआइबीले चाहिँ अनुसन्धान गरेर अगाडि बढाइरहेको यो परिस्थितिमा र राजनीतिक दलहरू चाहिँ खास गरिकन नयाँ खुलेका राजनीतिक दलहरू चुनावी पक्षमा, चुनावमा जानुपर्छ भन्ने पक्षमा र पुराना राजनीतिक दलहरूलाई के हुन्छ हुन्छ भनेर आफ्नो अस्तित्व रक्षाको लडाइँको परिस्थितिमा उनीहरू हाकाहाकी चुनावमा जान्छु, जान्न पनि नभन्ने, जान्छु पनि भनेर खुलेर आउन नसकेको, एउटा प्रमुख दलले त चुनावै हुँदैन जान्न भनेर हाकाहाकी चेतावनी दिइसकेको यो परिस्थितिमा आएको यो धम्कीले कतै यिनीहरूबाट नै गाइडेड भएको हुन सक्ने प्रोभाबिलिटी त हुँदैन नि सर फेरि।
हजुर, हो हो। हेर्नुहोस्, एउटा अहिले हालै मैले तपाईँलाई अघि भन्न भुलेँ, हालै मात्र एयरलाइन्समा डेलिबरेटली है एकदमै तपाईँको प्लान वेमा एयरलाइन्समा चाहिँ नि बम राखेको छ, यो छ ऊ छ भनेर तपाईँको इमेल पनि आयो, के अरे थ्रेट पनि आयो हो। त्यसले कति क्षति पुर्यायो ल हेर्नुहोस्। यो के हुन्छ भने अब हुन त त्यो विषयको अनुसन्धान कसरी पटाक्षेप भयो, इन्डियाले चाहिँ के गर्यो त्यो समाचार बाहिर आएको छैन है, तर त्यसले चाहिँ ठुलो क्षति पुर्यायो के भने यस्तो सनकमा पनि सन्की चाहिँ नि उसमा पनि व्यक्तिले चाहिँ नि समाचारहरू बनाइदिन्छ। हेर्नु, जसमा चाहिँ नि फ्याक्ट चाहिँ नि हुँदैन। जसरी थ्रेट आयो त्यो इन्डियामा प्लेनहरूको बारेमा आखिर केही रहन्छ, तर क्षति त पुर्यायो नि। र एयरलाइन्सको विश्वसनीयतामा पनि होइन धेरै यस हो नि, तपाईँलाई पनि थाहा रहेछ त्यो।
200 बढी फ्लाइटहरू क्यान्सल गर्नु पर्यो
जहाँसम्म तपाईँले राजनीतिक दलहरूले चाहिँ नि चुनावलाई अलिकति टाढा लैजानको लागि चुनाव सकभर चाहिँ नहोस् भन्ने होइन, त्यो मनसाय राखेर कोही व्यक्तिलाई प्रयोग गरेको हो पनि हुनसक्छ होइन भनेर भन्नुभयो नि। अब यसमा चाहिँ नि हेर्नुहोस्, फ्याक्ट कुरा आधिकारिक कुरा अलिकति के अरे गन्ध नपाउँदासम्म त्यत्तिकै बोल्न पनि हुन्न होइन, किन ठुलो पार्टीलाई त्यत्तिकै आरोप लाउन पनि हुन्न होइन, लाउन हुन्न।
कोही कसैलाई पनि आरोप लाउने भन्दा पनि त्यो दलहरूले नै
तर हो, तर चाहिँ नि आरोप लाउने अवस्था त्यो आउँछ जब जुन अनुसन्धान सुरु भएको छ नि त्यसले केही न केही रिजल्ट त ल्याउला नि होइन, त्यो हेरौँ
जस्तो अब यस्तो एकजना भर्खरको एउटा कोही व्यक्ति जस्तो देखिन्छ, ऊ भिडियोमा सार्वजनिक भएको, त्यस्तो व्यक्तिले त्यसरी ग्याङ चलाउने र जेलबाट भागेका कैदीबन्दीहरूलाई प्रयोग गर्छु भन्ने त्यो सम्भाव्यता त्यो व्यक्ति मात्रको बलिबुताले हुन्छ कि त्यसलाई कस्तो कुनै एउटा ब्याकअपले मात्र काम गरिरहेको हुन्छ?
होइन।
हजुरको
दुइटै हुन्छ, दुइटै हुन्छ। किनभने कोही व्यक्तिले जसरी 10 जना व्यक्तिको नाम लियो नि होइन, उनीहरूमध्ये धेरै जसोलाई त चाहिँ नि कारवाही भएको अवस्था पनि छ, कसैमाथि त अनुसन्धान अझ लक्षित नै छ होइन, त्यो अनुसन्धान भएको छैन होइन। अब त्यो यी व्यक्तिहरूमाथि पनि तत्काल अनुसन्धान गर है भनेर चाहिँ नि प्रेसर चाहिँ नि डेभलप गरेको पनि हुनसक्छ।
त्यो त सरकार, अहिलेको सरकारलाई पनि एक खालको ऊ आएको छ, च्यालेन्ज आएको छ नि प्रधानमन्त्रीलाई पनि।
हेर्नुहोस्, हो हो हो, प्रेसर दिएको जस्तो पनि हुन्छ होइन। यो विभिन्न चाहिँ नि कोणबाट चाहिँ नि के अरे व्याख्या गर्न सकिन्छ हेर्नुहोस्। तर मेन कुरो अब चाँडोभन्दा चाँडो, यो त एकदमै तपाईँको चुनावको चाहिँ अवस्था छ होइन, वातावरण अहिले हतियार चाहिँ नि बाहिर छ हेर्नुहोस् है, हतियार बाहिर छ, त्यो हतियार चलाउन सक्ने ज्ञान भएका चाहिँ नि के अरे कैदीबन्दी बाहिर छन्, हो कि होइन? यही बेलामा चाहिँ नि यस्तो थ्रेट आछ होइन, सरकार के अरे राजनीतिक दलहरूले सुरक्षा विश्वसनीयता छैन भनिरहेछन् होइन। अब त्यो राजनीतिक दलहरूको त रणनीति हुनसक्छ होइन, त्यो छोडिदिउँ।
एउटा विषय चाहिँ सक्छ हजुर, जति बेला यो चाहिँ खास गरिकन 63-64 को फेज थियो, विभिन्न आपराधिक समूहहरू थिए, कोही के मुक्ति मोर्चा भन्थे, के जनतान्त्रिक भन्थे, अनेकन कुराहरू गर्थे, 109-10वटा तीले झुन्ड झुन्ड बनाएर चलाउँथे।
हजुर हजुर, 109 10वटा थियो, 109 10।
ती चाहिँ त्यो बेलाको जे परिस्थिति थियो नेपालको सुरक्षाको हिसाबमा त्यो र अहिलेको जुन परिस्थिति 4500 कैदीबन्दी र हतियारसहित बाहिर भएको परिस्थिति, त्यो यसको ठ्याक्कै परिस्थिति एउटै छ कि प्रहरी पनि त्यो बेलाको भन्दा धेरै हिसाबले स्ट्रङ भइसकेको परिस्थिति छ र यस्तो धेरै आत्तिनु पर्ने होइन, यस्ता धम्कीहरू आगामी दिनमा पनि अर्कोले पनि गर्न सक्ने भयो, त्यस्तोमा त्यस्तो परिस्थिति चाहिँ छैन।
हजुर हजुर हजुर,
यो
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। 109 समूह त सुरक्षाकर्मीको चाहिँ दबाबले टिक्नै सकेन, यो कुरोमा चाहिँ नि हामी क्लियर छौँ होइन। कोही चाहिँ नि तपाईँको आत्तिएर अब सुरक्षा कारवाहीमा चाहिँ नि हामीहरूको चाहिँ नि अवस्था चाहिँ नि के हुन्छ थाहा छैन भनेर एकदम चाहिँ नि आत्तिएको मानसिकतामा सरेन्डर पनि गरे, आत्मसमर्पण पनि गरे। अधिकांश चाहिँ नि के अरे डायलगबाट आए होइन, डायलगबाट आए, करिब करिब सबै आए, खालि एक दुईवटा अहिले पनि भूमिगत छन् जुन चाहिँ नि इन्डियामा बसेर बेला बेलामा चाहिँ नि सीमाहरूमा, सीमाका जिल्लाहरूमा होइन, 26वटा जिल्ला त हाम्रो बोर्डर चाहिँ नि भारतसँग जोडिएको छ, 26 जिल्ला, त्योमध्ये केही जिल्लाहरूमा चाहिँ नि हरकत यिनीहरूले गर्छन्, नभए त चाहिँ नि अधिकांश चाहिँ नि आएका छन्। र तपाईँले भन्नुभयो नि जुन हतियार र चाहिँ नि कैदी बन्दी, यो मैले अहिलेको बेलामा सुरक्षा निर्वाचनको बेलामा मुख्य चुनौती यी हुँदैनन्। हेर्नुहोस्, मुख्य चुनौती मैले भनेको मुख्य शब्द, मुख्य चुनौती चाहिँ नि को हुन्छ भन्दाखेरि पोलिटिकल पार्टीहरू हुन्छ। किनभने उहाँहरू चाहिँ नि निर्वाचनमा भाग लिने मनसायले के होइन आफ्नो गतिविधि गर्नुहुन्न भने त होइन, चुनाव नहुने अवस्था आयो भने त थ्रेट त तीबाट भयो नि त होइन, किनभने बवाल होला, भिडन्त होला होइन, एक पक्ष चाहिँ नि चुनाव गराउन चाहने, ठुलो चाहिँ नि पार्टीहरू चाहिँ नि चुनावमा सहभागिता नहुने भनेपछि त केही हुन सक्ने अवस्था हुन्छ नि त, अप्रिय अवस्था। त्यो बेलामा चाहिँ नि सुरक्षा थ्रेट एकदम चाहिँ नि माथि हुन्छ। हेर्नुहोस्,
त्यसो भएदेखि अब अहिले जो कैदीबन्दीहरू भागे, जसले हतियार लुटे, अहिले गुमनाम जसरी भइरहेका छन्, ती व्यक्ति, ती कुराहरू चाहिँ सुरक्षाको चुनौती होइनन्। चुनौती छ भने राजनीतिक दलहरूबाटै छ।
मुख्य चुनौती होइन, मैले तपाईँलाई अघि भने मुख्य चुनौती यता छ दलहरू, त्यो चाहिँ नि चुनौती हो, तर मुख्य चुनौती चाहिँ नि त्यो हुँदैन। हेर्नु होला, मैले तपाईँको
राजनीतिक दलहरू चाहिँ कसरी चुनौती हुन सक्छन्? किनभने राजनीतिक दलहरू त उनीहरू चुनावमा जाने, भाग लिने होइन, अब आफ्नो एजेन्डा त लानु पर्यो जनतासँग, भोलि अनुमोदन पनि गराउनु पर्ला जनताको विश्वास लिएर भने ती कसरी चुनौतीका
हजुर होइन, उहाँहरू त्यही त भन्दैछु मैले, उहाँहरू चुनावमा जाने वातावरण बन्यो होइन। अहिले हिजोको दिनसम्म पनि प्राइम मिनिस्टरज्यूका मिटिङ हुँदा उहाँहरूले अहिले पनि सुरक्षा चुनौती नै महत्त्वपूर्ण कुरा मान्नु भएको छ। र उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि हामीहरू सुरक्षित तवरबाट निर्वाध तवरले प्रचार प्रसारमा जाने अवस्था चाहिँ नि छैन भन्नुभयो। त्यो कसको अवस्थामा, कसको कारणले छैन हामी सबैलाई थाहा छ। तपाईँहरू आफै पार्टीहरू नै चाहिँ नि भिडन्तको मानसिकतामा बस्नुहुन्छ भने सुरक्षा थ्रेट त बढ्ने नै भयो नि। जस्तो जेनजी र चाहिँ नि एमालेकै होइन, तपाईँले देख्नुभयो नि सिमराबाट त्यो चाहिँ नि घटना जसरी सुरुवात भयो, त्यो चुनौती बढेन भने होइन। तपाईँहरूले के अरे शान्तिपूर्ण तवरबाट आफ्नो गतिविधि गर्नुभयो भने त भिडन्तै हुन्न। यदि द्वन्द्व भिड्ने मानसिकतामा चाहिँ नि तपाईँहरू अगाडि बढ्नुहुन्छ भने त्यहाँ त चाहिँ नि चुनौती त बढ्छ नै होइन। त्यतातिर यो चाहिँ नि अवस्था उहाँहरू शान्तिपूर्ण तवरबाट निर्वाचनको गतिविधिमा अब अगाडि बढ्नुभयो भने सुरक्षा चुनौती धेरै कम हुन्छ कि, धेरै कम हुन्छ। त्यसपछि सुरक्षाकर्मीलाई यो समूह हतियार लुटिएको र भागेकाहरूतर्फ चाहिँ नि अलिकति माइक्रो लेभलबाट काम गर्न सक्ने वातावरण बन्छ के। तपाईँ सर्वत्र अनरेस्ट छ, प्रहरी त चाहिँ नि सुरक्षाकर्मीहरू त भिड नियन्त्रणमै सबै समय दिनु पर्यो भने अनुसन्धान गर्ने कहिले? त्यो अवस्था पनि उहाँहरूले बुझ्नुपर्छ। मैले आज न्युज त त्यति राम्रोसँग चाहिँ हेर्न पाएको छैन, कता सुनेको थिएँ, के अरे प्रचार प्रसारको चाहिँ नि अवस्थै छैन त विश्वसनीय कोबाट छैन, तपाईँहरूबाटै हो त।
रहेन भनिरहेको
अन्य ल भन्नुहोस्, मैले यो किन भने भन्दा हरिजी, आजको मितिसम्म पनि लुटिएका हतियार र यो अपराधीहरूबाट कतै तपाईँले डिस्टर्ब भएको देख्नु भएको छ? घुमिरहेछन् त सबै नेताजीहरू आफ्नो आफ्नो क्षेत्रमा जानु भएको छ, हो कि होइन? तिनीहरूबाट कुनै अप्रिय अवस्था, थ्रेटै भनौँ न, थ्रेटै पनि भएको तपाईँले सुन्नु भएको छ? त सुरक्षा चुनौती कोबाट छ त भन्ने कुरो त बुझियो नि त होइन। सबैले सहयोग मिलेर जानुपर्छ होइन। मैले भने नि तपाईँलाई हतियार र त्योमा अहिले कसरी काम गरिरह होला के सुरक्षा फौजहरूले, हेर्नुहोस्। अब हामी अनुमान गर्न सक्षम, कति प्रेसरमा होला उहाँहरू होइन, गरिराख्नु भएको छ र प्रहरीले रिजल्ट पनि ल्याउँछ। हेर्नुहोस्, ल्याइ पनि रहेछ नि त, ल्याइ पनि रहेछ, धेरैलाई चाहिँ नि नियन्त्रण पनि लिइसकेका छ भन्ने सुनिन्छ होइन। यो कारणले गर्दा निर्वाचनमा कुनै पनि अप्रिय अवस्था सिर्जना हुन्छ जस्तो हरिजी मलाई आजको मितिसम्म पनि लाग्दैन।
त्यसो भए के सुरक्षा संयन्त्रलाई प्रश्न खडा गरेर चुनावबाट भाग्न खोजेको परिस्थिति हो अथवा सुरक्षा संयन्त्र सफल छैन?
मलाई त्यस्तै लाग्छ, मलाई त्यस्तै लाग्छ, किनभने परिस्थिति उहाँहरूको प्रतिकूल छ। हो, निर्वाचन भयो अस्ति, यहाँलाई पनि थाहा छ, एउटा पार्टीको निर्वाचन भयो, 53% समाचारमा आएको कुरा सत्य हो भने 53% त चाहिँ नि सङ्गठित सदस्यहरू चाहिँ नि महाधिवेशनमा जाने जुन निर्वाचनमा भागै लिनु भएन।
भएन,
त्यो भने के विद्रोह होइन एक किसिमको। अब अन्य पार्टीको त महाधिवेशन हुँदैछ, हेर्न चाहिँ नि बाँकी नै छ। हेर्नुहोस्, भनेपछि तपाईँको के अरे सबैभन्दा चाहिँ कहाँ छ भन्दाखेरि श्रिङ्क हुने के खुम्चिने। अब अहिलेको आकार त चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले जुन विकल्प भन्नेहरू छन् नि नयाँ नयाँ, जसको नाम चाहिँ नि धेरैले लिन्छन् युवा नेताहरू, उनीहरू चाहिँ नि एकजुट चाहिँ नि होस् त, एकत्रित भएर चुनावमा गयौँ भन्ने सन्देश चाहिँ नि जाओस् त। अहिलेको तपाईँको माहौलै के अरे अहिलेको जस्तो हुँदैन। उहाँहरूले त्यही कारणले होला होइन, अलिकति
त्यही एक होलान् भनेर यो खालको उ गरिरहे, अब फ्याटै एक भइदियो भनेदेखि त चुनावको नुकसान
हो त। अब हेर्नुहोस् न, अब हेर्नुहोस् त्यो सङ्खुवा सभा अन्य जिल्लाहरूमा यो हर्क साम्पाङजी जानुभयो नि होइन, जानुभयो। अब त्यहाँको माहौल त्यहाँ हेर्नुहोस् त। अनि म ती जिल्लाहरूमा बसेको हो कि मैले फोन गरेँ त्यहाँ, के हो मैले त बडा यो त छोटो समयमा हर्कजीको त त्यहाँ होइन केशव सर हामी पनि अचम्म छौँ, हाम्रै पार्टीको पनि हाम्रो ठुला ठुला दलको कार्यकर्तालाई पनि मैले त्यो जुलुसमा देखेँ नारा लाउँदै गएको भन्यो ल। हेर्नुहोस् अब भनेपछि अवस्था उहाँहरूले सोचेको जस्तो छैन। त्यो यो अवस्था निम्ताउनमा पनि उहाँहरूकै छ फेरि रोल। हेर्नुहोस्, इमान्दार भइदिएको भए त होइन, हिजो पनि उहाँ राजनीति सञ्चालन गर्ने उच्च तहमा उहाँहरू नै हुनुहुन्थ्यो। यो त अति भएको हो नि त, अति भएर त्यसले गर्दा तपाईँले भनेको तपाईँको विश्लेषण ठिक छ। हेर्नुहोस्, निर्वाचनमा अहिले माहौल आफ्नो अनुकूल नभएको हुँदा यसलाई अलिकति घचेटौँ न भन्ने हिसाबले होइन चुनावमा जाने मानसिकता चाहिँ नि नबोकेको हो कि भन्ने हुन चाहिँ नि सक्ने सम्भावना पनि हुन्छ। हेर्नुहोस्, देख्छु मैले।
तर अब एक दुईवटा उनीहरूको तर्कबाट हेर्दाखेरि चाहिँ आजको दिनमा प्रहरीका कतिपय हतियार लुटिए, अब चाहिँ नि त्यो कार्यालयहरू भट्टाभट्ट आगजनी भए, बडो कष्टसाध्य परिस्थितिबाट झेलेर प्रहरीले आजको दिनमा नागरिकको सुरक्षा गरिरहेको परिस्थिति हो भने, अथवा स्वयं प्रहरीलाई पनि मनोबल उच्च मनोबलको खाँचो भएको परिस्थिति हो भने त्यो परिस्थितिमा प्रहरीले सुरक्षा दिन सकिने अथवा समग्र सुरक्षा संयन्त्रले सुरक्षा दिन सकिने त्यसमा चाहिँ ऊ आफैमा रिभाइभ भएर त्यसको एस्योर हुन सक्ने सम्भावना चाहिँ कतिको छ त?
होइन, मैले त अहिलेको तपाईँको सुरक्षा रणनीति मैले हेरेको थिएँ होइन। सुरक्षा रणनीति हिजो अस्तिको भन्नाले योभन्दा अगाडि हुने निर्वाचनको भन्दा विशेष खालको रणनीति अहिले बनाएको होइन। अब सबै कुरा त बाहिर त आउँदैन होइन, सुरक्षाको कुरा हो, गोपनीयता हुन्छ, तर जति भन्न सक्ने कुराहरू बाहिर आएको छ नि त्यो अनुसार चाहिँ नि सुरक्षा को बन्दोबस्ती चाहिँ नि हेर्दाखेरि थ्रेट चाहिँ नि धेरै कम हुने मैले आकलन गरेको छु। तर एउटा के हुन्छ भन्दाखेरि यही पोलिटिकल पार्टी हो कि कमिटमेन्ट गर्नु पर्यो, एक अर्कासँग नभिड्ने, जनताले दिने हो कि मत त, लडेर लडेर भिरेर चाहिँ नि मत त अहिले आउन्न। तपाईँको हिजो 2 दशक अगाडिको जस्तो के अरे मतदाता त छैन अहिले, डिजिटल युगमा चाहिँ नि प्रवेश गरेका मतदाताहरू छन्। हरिजीलाई चाहिँ नि मत दिने कि केशवलाई दिने भन्ने कुरा माइन्डसेट छ एकदम, लड्न भिड्नै पर्दैन। हेर्नुहोस्, मत थुत्नको लागि तपाईँको बक्स गरेर केही काम चाहिँ नि अहिले छैन। त्यसले गर्दा वातावरण राजनीतिक दलहरूले बनाउने हो होइन, अझ खास गरेर ठुला दलहरूले होइन। अब साना दलहरू त तपाईँको जुन अहिले साना दल त के भन्ने विकल्प भएर चाहिँ नि आएकाहरू त उहाँहरू त मानसिक रूपले तयारै चाहिँ नि हुनुहुन्छ। खालि उहाँहरू चाहिँ नि कोसँग चाहिँ नि गठबन्धन गर्नेमा मात्रै उहाँहरूको निर्णय चाहिँ नि भएको छैन होइन। अब आउँदा दिनमा होला, भविष्यमा होला। त्यसले गर्दा प्रतिकूल अवस्था निर्वाचनको बेला हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, योभन्दा पनि
तर अब यस्तै खालका धम्की आउने भयो भने, जस्तो यही एउटा प्रकाश पाठक प्रहरीले पक्रियो, पक्रेर ल्यायो भने त होला, ओहो सक्षम रहेछ भन्ने होला, नत्र यहाँ उपमा कहाँनिर लगेर जोडिरहेछन् भने कहिले मलेसिया भन्छन्, कहिले उहाँ कतारतिर गयो भन्छन्।
हजुर
त्यो एउटा जीवी राई जसको कारणले यहाँ लाखौँ व्यक्तिहरूको चाहिँ अब परिस्थिति चाहिँ यस्तो छ कि उनीहरूको जीवनभरको कमाइ नै चाहिँ धुलिसात भएको बनायो भन्ने परिस्थितिमा त्यो एउटा व्यक्ति नपक्रिने प्रहरीले अनि यसरी चाहिँ अब जिल्लै पछि अथवा जिल्ला त नभनौँ त देशै पछि धम्की आयो भने कहाँ गएर गर्न सक्छ भनेर पनि जोडिरहेका छन्।
नामै हरायो त उहाँको। ओ ओ त्यो पनि हो, तपाईँ ठिक भन्नुभयो। शङ्काको घेरामा जहिले पनि यो कुरा प्रश्न चिन्हको रूपमा चाहिँ नि रहने नै भयो नि, होइन? किनभने त्यही मितिदेखि भन्नुहोस् न, सहकारी ठगीको मुद्दा दर्ता भएदेखि नै जब फरार हुने क्रम चाहिँ नि भयो नि, त्यही बेलादेखि नै हिजो अस्तिसम्म पनि विदेशबाट पनि धेरै अपराधीहरू आएका छन्, सजाय ठेकिएका पनि आएका छन् र आरोपित पनि नेपाल सरकारले ल्याएको छ। जीबी राईको हकमा मात्रै किन भन्ने छ, होइन? अब त जीबी राईको कहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो पो सन्देह चाहिँ हुन थाल्यो त अब त, होइन? अब हाम्रो कूटनीतिक रूपमा हामी यति कमजोर हो त, एउटा कुनै देशसँग चाहिँ नि समन्वय गरेर ल्याउन नसकिने। अब तपाईँको अहिले आधार के बनाउँछन्? हिजोदेखि नै चाहिँ नि एउटा चाहिँ नि के अरे आफू जोगिनलाई, हिजो भनौँ न त्यो बेला आफू जोगिनलाई हो अथवा के हो, के अरे हाम्रो चाहिँ नि सुपुर्दगी सन्धि चाहिँ नि भएको छैन, होइन भनेर त्यसरी टार्न खोजिया छ।
छैन,
सुपुर्दगी सन्धि नभएको देशहरूसँग पनि त समन्वय गरेर अपराधीहरू त ल्याएकै छ त, हामीले देखेकै छौँ, समाचारमै चाहिँ आएको छ। त्यसले यो कुरा बाधक हुन्छ जस्तो मलाई लाग्दैन। तर मलाई पनि अचम्म लाग्छ, त्यो व्यक्तिको त अहिले नामै आउन छोड्यो।
छोडिसक्यो।
हेर्नुहोस् त, यो जेनजी आन्दोलन भन्दा पनि केही अगाडि समयदेखि अहिले 5-6 महिना भयो त्यो व्यक्तिको नाम कसैले पनि लिन्न, न कुनै राजनीतिक दलले न कसैले। त्यो व्यक्ति छ कहाँ? बडा चाहिँ यो त्यसले गर्दा तपाईँले भनेको अलिकति शङ्का गर्ने ठाउँ छ।
अनि यहाँ एउटा इन्ट्रेस्टिङ चाहिँ जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर त्यति बेला राजनीतिक दलका कतिपय कार्यकर्ताहरू सडकमा उत्रेका थिए। तत्कालीन सरकारले अनेकन कुराहरू गर्यो। अब अहिले रवि लामिछानेको के हो त्यो अनुसन्धानमै छ, छोडिदिउँ।
तर
अनि अब अहिले चाहिँ यो विषय उठ्दा पनि नउठ्ने, आउँदा पनि नआउने।
ओ
अहिलेको सरकारले त कम्तीमा यो विषय चाहिँ के रहेछ, कम्तीमा यो सयकडौँ यो चाहिँ नि जो 85, 80, 85 हजार सहकारीका पीडितहरू छन् उनीहरूलाई चाहिँ यो यस्तो रहेछ भनेर आश्वस्त गराइदिन सक्नुपर्ने परिस्थिति त हुन्थ्यो होला नि।
ओ एउटा हरिजी, यो किन यस्तो छ भन्दा इमेल जुन यो थ्रेटको रूपमा आएको छ नि, यो व्यक्ति छिट्टै मलाई लाग्छ है हिरासतमा आउँछ, किनभने यो थ्रेट चाहिँ नि सबैको लागि आए जस्तो देखियो। जीबी राई किन आएन? हिजोका दिनमा ठुला ठुला पोलिटिकल पार्टी र राज्य सञ्चालनको महत्त्वपूर्ण तहमा रहेका व्यक्तिसँग जीबी राईको नाम चाहिँ नि जोडिएको छ, हो कि होइन? जीबी राईलाई ल्याउने बित्तिकै अनुसन्धान हुनु यदि भयो भने लहरो तान्दा पहरो हुन्छ भनिन्छ नि आजको डेटमा पनि। त्यही भएर त्यो व्यक्तिले चाहिँ नि अपार सहुलियत पायो, अपार सहुलियत पायो कि हेर्नुहोस्, किनभने हाम्रो राज्यको तर्फबाट सक्रियता देखिएन त्यो बेला, रोकियो त्यो बेला। अहिले त अवस्था त्यस्तो छैन। यो इमेल पठाउने व्यक्ति त पक्कै पनि कुनै पनि दलसँग सम्बन्धित व्यक्ति त होइन होला वा के होला, त्यो हेर्न बाँकी नै छ। तर यो व्यक्तिको हकमा चाहिँ नि नजिक चाहिँ नि सुरक्षाकर्मी चाँडै पुग्छ जस्तो मलाई लाग्छ।
जस्तो यस्ता खालका घटना हिजोको दिनमा हुन्थ्यो र यसरी पक्राउ पर्ने ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याएको नजिरहरू, रेकर्डहरू, यस्ता खालका जो यसरी इमेल दिने, धम्की दिने व्यक्तिहरू हिजो
के भन्नु अरे? सरी, छ नि, किन छैन? छ छ छ, प्रशस्तै छ। अहिले नै तपाईँले नै साइबर ब्युरोमा गएर सोध्नुभयो भने हुन त साइबर ब्युरो एक्टिभ भएको त 5 वर्ष जति चाहिँ नि हुन थाल्यो होइन। त्यो नहुँदा पनि तपाईँलाई हरिजी म भनौँ, यस्तो अवस्थामा पनि हामीले काम गऱ्यौँ। म क्राइम ब्रान्चको चिफ हुँदा हनुमान ढोकामा थियो त्यो बेला, भूकम्प आएपछि त त्यो अफिस सर्यो होइन। म क्राइम ब्रान्चको अपराध महाशाखाको चिफ हुँदा त्यो बेलामा चाहिँ नि एउटा घटना के फोन गरी गरी, त्यो हक्स कल पनि होइन, रियल थ्रेट थियो त्यो। थ्रेट गरी गरी एकजना राणा थरको डक्टरलाई त सुट पनि भयो, धन्न उहाँको चाहिँ क्षति भएन, जोगिनु भयो। अन्य डक्टरहरूसँग पनि तपाईँको रकम, ठुलो रकम माग गर्ने समूह त्यो बेला पनि संलग्न थियो। फोन नम्बर हामीलाई थाहा छ है, तर त्यो कल डिटेल चाहिँ नि के अरे ऊ गर्ने सुविधा यहाँ थिएन।
है, दिल्ली जान पर्थ्यो, मैले पठाउँथेँ कल रेकर्डको।
डिटेल हेर्नका लागि
अहिले त हेर्नुहोस् त, डिजिटल चाहिँ नि त्यो प्रमाणहरू सङ्कलन त यति सजिलो भएको छ, यहीँ बसी बसी अहिलेका चाहिँ नि सेक्युरिटीले यहीँ बसी बसी वैश्विक के अरे चाहिँ नि सूचनाहरू लिन सक्छन्। मैले त्यो बेलामा दिल्ली पठाउँथेँ अफसरहरूलाई, दिल्ली गएर अनि दिल्लीको पुलिससँग त्यो बेलामा चाहिँ नि राम्रो समन्वय गरेर हामीले विवरणहरू चाहिँ नि ल्याउँथ्यौँ। हेर्नुहोस् त कति गाह्रो थियो, हेर्नु अहिले त त्यस्तो छैन। त्यसले गर्दा यो नेक्सस सम्म चाहिँ नि सुरक्षाकर्मी चाँडै पुग्छ जस्तो मलाई लाग्छ र विगतमा पनि यस्तो चाहिँ नि थ्रेटहरू नआउने होइन, आएका छन्। हेर्नुहोस्
आएर प्रहरीले सफलता पनि लिएको छ। अब अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
तर अब यो देशमा आजको दिनमा सुरक्षाको हिसाबले चाहिँ चुनावी घटनाक्रमलाई लिएर त एउटा होला, तर आम रूपमा सबै सर्वसाधारण सुरक्षित हुने हकमा हामी यसो कहिलेकाहीँ सार्वजनिक यातायातमा हिँड्दाखेरि कुनै दुर्घटना भइहाल्यो भने पनि प्रहरी बोलाउनै मुस्किल भयो, आफै मिलाउनुहोस् भन्नुहुन्छ प्रहरीले, यी खालका गरेका गाईगाई गुनासाहरू सुनिन्छन्। हाम्रो राज्य संयन्त्रको चाहिँ नि त्यस्तो परिस्थिति सिर्जना भइसक्यो कि अब सुरक्षाको हकबाट अलिअलि डराउनु पर्ने परिस्थिति सिर्जना भएको हो आम रूपमा पनि।
होइन तपाईँले भनेको कुराहरू मेरो आफन्तहरूले पनि भोगेका छन्। म ठाउँको नाम त लिन्न, तपाईँहरू आफै मिलाउनुहोस्, यहाँ मान्छे राख्ने ठाउँ पनि छैन भन्ने जस्तो भन्यो, हजुर के गर्ने होला भनेर मलाई फोन आउँछ कि। अब मैले म आफू प्रहरी भएको नाताले होइन, अहिले बाध्यता पनि बुझिदिन पर्छ होइन। जस्तो कतिपय ठाउँमा त अहिले मान्छे थुन्ने ठाउँै छैन। मैले यसो हेरेँ त्यहाँ गौशालाको कार्यालय त यता धर्मशालामा सरेको छ क्यारे होइन, गौशालामा त छैन क्यारे होइन। अन्य चौकी अन्य चाहिँ नि प्रहरी युनिटहरू बनिरहेछन् होइन। अहिले पनि भ्यालीको कति 12 13वटा 14वटा त बन्न बाँकी नै छ क्यारे होइन। त्यो अवस्थामा प्रहरीको बाध्यता पनि छ होइन, व्यक्ति लयो भने कहाँ राख्ने। अब सङ्गीन अपराधको हो भने त प्रहरी एक्टिभ हुनैपर्छ, भइ पनि रहेको होला होइन। तर अवस्था चाहिँ नि तपाईँको हिजो त सहज थियो नि, अहिले त अलि असहज छ।
हो, यो मामिलामा चाहिँ सरकारले गरिदिन पर्ने कुराहरू चाहिँ न्यूनतम कम्तीमा सब अरू सबै यो आधारभूत आवश्यकताभित्रको पहिलो एस्योर हुनुपर्ने भनेको त शान्ति सुरक्षाको व्यवस्था पनि हो।
एकदम हो।
यसमा सरकारले गरिरहेको अहिलेको भूमिका, खेलिरहेको काम ऊ चाहिँ चुनाव चुनाव मात्र भनेर दौडिरहने कि पहिला समाजलाई चाहिँ आश्वस्त बनाउने, यो दिशातर्फ कतिको काम गरिरहेको छ सरकारले?
होइन, भित्री रूपमा हेर्नुहोस्, अब गरेको काम चाहिँ नि होइन, जम्मै सुरक्षा भन्ने कुरा अलि गम्भीर विषय हो होइन। सबैलाई चाहिँ नि व्यक्ति व्यक्ति जानकारी गराउँदै त हिँड्दैन होइन। त्यो त तपाईँको सिस्टम कसरी फङ्सन गरिरहेछ त्यो हेरेरै बुझ्ने हो हामीले होइन। अब प्रहरीले त हिजोको दिनभन्दा त आजको दिनमा त आफ्नो गति त म्याक्सिमम बढाइसक्यो नि होइन। त्यो अवस्था अहिले त प्रहरीलाई पनि यति चाहिँ नि प्रेसर छ हेर्नुहोस्, किनभने सरकारले समयमै चुनाव गराउँछु भन्ने अवस्था होइन छ होइन, उसले बोली पनि रहेको छ। त्यो अवस्था चाहिँ नि तपाईँको के अरे अनुकूल बनाइदिनको लागि अग्रपङ्क्तिमा आउने त सुरक्षाकर्मी नै हो होइन। अब त्यो खटेको अवस्था, सवारी साधनको अवस्था
तर अब आजको दिनमा यो सरकार जसले सिर्जना गर्यो, जुन परिस्थितिपछि जेनजी भन्ने, जेनजीका अगुवा भनिने सुदन गुरुङ लगायतले र कतिपय अन्य जेनजीहरूले पनि र इभन यो धम्की दिने व्यक्तिले धरी चाहिँ सरकारमाथि प्रश्न खडा गर्यो, प्रधानमन्त्रीको चाहिँ काम भएन भनेर चाहिँ उनको राजीनामाको कुराहरू आयो।
हजुर हो।
गृहमन्त्रीको त राजीनामा त तिनै सुदन गुरुङले खुलेआम मिडियाबाटै तिमी काम गर्न सक्दैनौ भने कुर्सी छोड भनिरहेकै जुन परिस्थिति छ, यसले के सङ्केत दिइरहेको छ? यो चाहिँ
एउटा कुरो के बुझिदिनु पर्यो भने मैले पटक पटक भनिसकेँ होइन, यो कुरा तपाईँको सुदनजीले भनेको माग के हो, पहिला त त्यसमै सरकारले बुझेको जस्तो मलाई लाग्दैन। यो मैले किन भने भन्दाखेरि एउटामा कार्यकारीको प्रत्यक्ष निर्वाचन त्यो उहाँहरूलाई नै थाहा छ हुँदै हुँदैन अहिलेको अवस्थामा होइन,
यो संवैधानिक संरचनाभित्र टेक्दा त हुनै हुँदैन।
हुँदै हुँदैन यो संरचनामा टेकेर हुँदै हुँदैन थाहा छ उहाँलाई। र अर्को कुरो भ्रष्टाचारवाला छ नि होइन, भ्रष्टाचारवाला के अरे कारवाही भएन भनेर उहाँहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएको र राजीनामा दिनुपर्छ भनेको हो भने अहिले दुई चारवटा जुन गिरफ्तारी भएको छ त्यो त उहाँहरूको लागि ठुलो चाहिँ नि स्ल्याप हो, ठुलो स्ल्याप हो, झापड हो। किनभने यी व्यक्ति, यी पात्रहरू जुन अहिले दुई चारवटा मुद्दा अगाडि बढेको छ नि, हिजो त उहाँहरूको फाइल त दबाएको होइन, सबैलाई थाहा छ नि त्यो कुरा त दबाएको फाइल हो, खुल्यो त आखिर। कल्पना नगरेको व्यक्ति अहिले चाहिँ नि अनुसन्धानमा छन्। अनि यो के हो त होइन? त्यो कुरा पनि हो। एउटा चाहिँ नि प्राइम मिनिस्टर, त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीलाई चाहिँ नि गिरफ्तार नगरेको हो भने त्यो आक्रोशमा चाहिँ नि राजीनामा मागिएको हो भने तपाईँ अब त्यसको लागि त तपाईँले नै बनाउनु भएको छ आयोग त, जेनजीकै सरकार हो नि त, तपाईँले बनाउनु भएको आयोग छ। आयोगले त अब करिब करिब अन्तिम चरणमा पुगिसकेको छ होइन, रिपोर्ट देला। रिपोर्ट दिएपछि जो जो माथि कैफियत चाहिँ नि देखाउँछ त्यो माथि कारवाही भएन भने अनि बल्ल तपाईँको सरकार चाहिँ नि गम्भीर छैन भन्ने आरोप लाउन ठिक छ। अब आजको मितिसम्म पनि उहाँहरू चाहिँ नि बयान दिन जान्न, के बयान भन्दा पनि आयोगमा चाहिँ नि जान्न भन्नुभएको छ दुवैजना व्यक्तिले। अरू सबै गइसके, सुरक्षा उहाँकै मातहतमा काम गरेका सबै गइसके। उहाँहरू जानुहुन्न भने यो आयोगको चाहिँ नि औचित्य त मैले देख्दिनँ। जो जो मुखिया हुनुहुन्थ्यो उहाँहरूको भूमिका ठिक छ, त्यो बेलामा घटना घटा है ठोक भनेर भन्नु भएन होला। त्यो प्राइम मिनिस्टर जीले चाहिँ नि आदेश दिने त होइन, होइन, एनले चिन्दैन उहाँलाई।
होइन, अब यस्तो निर्दोष क्लेम गर्ने हो भने र निर्दोष हो भनेदेखि त्यहाँ गएर बोल्दिन के गाह्रो छ?
मैले त्यही भनेको होइन। अब उहाँहरू त्यो तहमा पुगेको व्यक्ति पक्कै पनि जानुहुन्छ जस्तो मलाई लाग्छ। उहाँहरू जानु भएन भने यो आयोगको औचित्य चाहिँ नि मैले देख्दिनँ। किनभने कारिन्दाहरू बयान दिन जाने खुरुखुरु, यदि कसुरको के अरे गाम्भीर्यता हेरेर होइन, गल्तीको गाम्भीर्यता हेरेर उहाँहरूलाई मात्रै कारवाहीको दायरामा ल्याउने हो। उहाँहरू जुन मुखिया हुनुहुन्थ्यो त्यो बेलाको, उहाँहरूको चाहिँ नि केही भनाइ नै नलिकन चाहिँ नि ड्याम ड्याम कारवाही चाहिँ नि गर्ने हो भने त्यो गर्न चाहिँ नि पाइँदैन।
त्यो त अभ्यासै छ नि, हिजोको सुडानदेखि अनेकन अनेकन आएकै छ नि।
हेर्नुहोस्, छ त्यही त त्यो छ। तर त्यो
राजनीतिक नेतृत्वलाई त जहिले उन्मुक्ति त दिएको छ नि।
खास गरेर हेर्नुहोस्, अहिले आरोप चाहिँ नि को माथि लागेको छ? सुरक्षाकर्मीमाथि मात्रै लागेको छ, जबकि उहाँहरूको ड्युटी नै हो। शान्ति अशान्ति भयो, अवस्था एकदमै सरकारी सम्पत्ति आगजनी भयो, आफूमाथि साङ्घातिक आक्रमण गर्न आयो भने आत्मरक्षाको लागि पनि, सम्पत्तिको सुरक्षाको लागि पनि, सर्वसाधारणको जनधनको सुरक्षाको लागि पनि बल त प्रयोग गर्छ नै, चाहिने।
त्यो बल प्रयोग कसको अनुमतिले गर्छ कि ड्याङड्याङ अब होइन, उसलाई सेल्फ एक खालको ऊ छ।
होइन होइन, एउटा छ होइन, कानुन त्यसमा प्रष्ट छ, ऐन कानुन मुलुकको प्रचलित ऐन कानुन प्रष्ट छ, सिडिओलाई त्यो आदेश छ। अर्को कुरा एउटा अर्को पनि चाहिँ नि के अरे ऐन छ, त्यसले प्रहरीलाई ले चाहिँ नि बल प्रयोग गर्दा सिडिओ साहबलाई पनि सोध्न पर्दैन। आवश्यक वस्तु संरक्षण ऐन 2012 त्यो प्रयोग गर्ने अवस्था आयो भने होइन, घुँडा मुनिसम्म गोली हान्दा पनि कसैको आदेश लिन पर्दैन। एउटा के अरे हवलदार दर्जासम्मले पनि हान्न पाउँछ।
त्यस्तो छ भनेदेखि त ती राजनीतिक नेतृत्वको बयानै लिनु परेन होइन?
हेर्नु
त्यसो भनेदेखि त त्यसो भए त राजनीतिक नेतृत्वको बयान लिनै परेन, उहाँहरूले त यसैमा टेकेर यो छ भनिदिन पाउँदैन नि।
हजुर, होइन होइन, त्यो होइन होइन, निहत्ता बच्चाहरूको ज्यान गएको छ, कलेजमा पढ्ने युनिफर्ममै ढल्नु भएको छ उहाँहरू हो। किन त्यस्तो भयो त? त्यो अवस्था किन आयो? साँच्चीकै त्यो हदसम्म चाहिँ नि बल प्रयोग गर्ने अवस्था थियो त होइन? बल प्रयोग भनेको परिस्थितिले माग्छ के। हेर्नुहोस्, अहिले तपाईँको सरकारले कतिवटा निर्वाचन क्षेत्रलाई अति संवेदनशील भनेको छ र कति 2500 600 चाहिँ नि सामान्य भनेको छ। सामान्य निर्वाचन क्षेत्र पनि एक मिनटमा चाहिँ नि असामान्य अति संवेदनशील चाहिँ नि हुन सक्छ। हेर्नुहोस् है, त्यो बेलामा चाहिँ नि बल प्रयोग गर्नै पर्ने हुन्छ। परिस्थितिले चाहिँ नि त्यो अवस्था निम्त्याउँछ के। हेर्नुहोस्, त्यसले गर्दा सुरक्षाकर्मीहरूलाई मात्रै होइन एउटा दोष चाहिँ नि थुपार्ने वातावरण बन्छ कि जहिले पनि, त्यो चाहिँ नि ठिक चाहिँ नि होइन। त्यसले गर्दा त्यसको लागि आयोग बनेको छ होइन। आयोगमा सबै जब तपाईँको मातहतका सम्पूर्ण कर्मचारीहरू सचिव लेभलसम्म चाहिँ नि गएर आयोगमा चाहिँ नि आफ्नो भनाइ राखिसक्नुभयो भने उहाँहरू चाहिँ नि आउनु भएन भने त्यसले सन्देश चाहिँ नि के जान्छ ल भन्नुहोस्। यो गम्भीर छ।
अब अन्तिममा अहिले एक खालको दल खोज्ने, दल खोल्ने, सबै चर्चित व्यक्तिहरूलाई दलभित्रै रहनु पर्ने एउटा खालको होडबाजी, नेता हुने रहर व्यापक लागेको छ। अब प्रहरीकै पूर्व धेरै अधिकारीहरू पनि लागिराखेकै पनि छन्।
हो,
सरको चाहिँ के छ अब इच्छा?
मलाई धेरैले सोध्नुहुन्छ, मलाई फोन पनि आउँछ, नआउने होइन, के छ सर आउनुहोस् न यसो गफ गरौँ भन्नुहुन्छ। म बाहिरै बसेर पनि म सेवा गर्छु भने मलाई किन चाहियो त्यहाँ, म जान्न। मलाई राजनीति अहिलेसम्म आजको मितिसम्म मेरो कुनै सोच छैन। म चाहिँ नि बाहिरै बसेर यदि म कुनै कुनै दलको हाँगा समाएर गएँ भने तपाईँहरूसँग चाहिँ नि म स्वतन्त्र निष्पक्ष तवरले डायलग गर्न सक्दिनँ। मैले कसैको फेभरमा बोल्नै पर्ने हुन्छ। त्यो दिन देख्न नपरोस् भनेरै म चाहिँ नि अहिले नै तपाईँहरूकै मिडिया मार्फत बोलेर पनि त मैले सहयोग चाहिँ नि गर्न सक्छु नि। सत्ता मलाई चाहिएन, पावरमा बस्न मलाई चाहिएन। जो व्यक्तिहरूलाई त्यो नभई हुन्न उहाँहरू जानुहुन्छ। राजनीति गर्नको लागि त स्थापित ठुला दलहरू त थिँदै थिए, उहाँहरूको अलिकति अकर्मण्यताले गर्दा केही दलहरू आउनु भएको छ होइन। अब उहाँहरू पनि एक त हुनुहुन्न, चिरा चिरामा हुनुहुन्छ होइन, हेर्न बाँकीहरू छ उहाँको भूमिका। हामी त कामना गर्छौँ, हाम्रो चाहना एक हुनुहोस् त तपाईँहरू, ताकि नयाँ जनमतमा हामी जान सकौँ होइन। अब हामी भन्छौँ नि पुरानाबाट भएन भएन भन्छौँ सबैले, त नयाँ चाहिँ नि के अरे पुराना जस्तै व्यवहार तपाईँले गर्नुहुन्छ भने तपाईँहरू पनि हामीलाई किन चाहियो? आपसमा तपाईँको होडबाजी छ। पार्टीको नामाकरण गर्दा तपाईँले नै भनेको नाम चाहिँ नि हुनु पर्यो र पार्टीमा अध्यक्षता पनि तपाईँ नै हुनु पर्यो भनेपछि पुरानो र नयाँमा चाहिँ के फरक? हामीले राम्रो चाहिँ नि होस् होइन, युवाहरू एकजुट भएको हामी देख्न चाहन्छौँ, किनभने मुलुक चाहिँ नि धेरै पछाडि चाहिँ नि परिसकेको छ। हेर्नुहोस्।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि सरलाई धन्यवाद सहित आभार।
हस्, धन्यवाद।